हामी चाहिँ आज कोरियाको 한강 공원 भन्ने ठाउँमा चाहिँ जान लागिरहेको छ। यहाँ चाहिँ थुप्रै कोरियनहरू र विदेशीहरू घुम्न आउने रहेछ। आज बिदाको दिन भएर पनि होला मान्छेहरू धेरै आएको छ र ट्रेनहरू पनि प्याक छ।
Cherry blossom.
हामी चाहिँ फुल फुलेको ठाउँमा अर्थात् साकुरा, नेपालमा चाहिँ यसलाई पैयुँको रुख भन्छ, यो चाहिँ फुलेको हेर्न पुगिसकेका छौँ। तपाईँले पनि देख्न सक्नुहुन्छ।
खतरा सेन आइरहेको छ।
आइफोन कहाँ
खतरा फुल फुलिरहेछ, चेरी ब्लुजम।
चङ्गा पनि उडाइरहेको छ यार। तर भ्लग बनाउँदाखेरि औँठा चेन्ज गर्न त दाइले कहाँ आउँदो रहेछ क्या।
कहाँ बिग्रिरहेको
पछाडि पनि लगाइहाल्ने, पछाडि पनि लगाइहाल्ने, कडा मान्छे यार। कहिले आउनुभयो तपाईँ?
कडा।
कहाँ दिने
भिडियो रहेछ।
아니, 기다려봐. 아니.
हामी चाहिँ अहिले टक्क आएका छौँ।
이 파스포
कहाँ आएन त फेरि।
यस ठाउँमा चाहिँ धेरै फुलहरू एकै ठाउँमा फुलेकोले मलाई पनि भिडियो बनाउन मन लागेर मैले भिडियो बनाएँ।
खतरा मान्छे आउने रहेछ यतातिर।
हामी चाहिँ पार्कमा बिस्तारै घुम्दै, फोटोहरू खिच्दै, भिडियो बनाउँदै रमाइलो गर्दै गऱ्यौँ।
पानी हो। खै केटाहरू पनि लाइनमा छ यार।
तपाईँले यहाँ देख्नुभएको चाहिँ 한강 नदी हो, कोरियाको सबैभन्दा ठुलो नदी। यो चाहिँ सोल नजिकैबाट बगेको छ र तपाईँले यहाँ देख्नुभएको पुल पनि विश्वकै धेरै पुल पिलरहरूबाट बनाएको मध्ये एकमा पर्ने रहेछ। र हामीले भिडियो बनाउँदा बनाउँदै एउटा सानो पानी जहाज टाइपको पानी जहाज आइपुग्यो।
यताको
राम दाइले भ्लग बनाउँदै हुनुहुन्छ, कृपया सक्खरपारा गरिदिनु।
कोरियाको सबसे ठुलो नदी 한강।
फेसन सो जस्तो हो यो।
सोल।
हामी घुम्दै जाने क्रममा दुईटा कोरियनहरूले, केटा र केटीले गीत गाइरहेका थियौँ। हामीले एकछिन त्यहीँ बसेर गीत पनि सुन्यौँ।
And try to can't fight this no more. It's just you.
त्यस्तै।
सोल।
मलाई चाहिँ कोरियनहरूको जीवनशैली चाहिँ धेरै मन पर्यो। उनीहरू चाहिँ धेरै घुम्ने रहेछन्। फाइनल्ली हामी घुमिसकेपछि ट्रेन चढेर उइजोङबुमा रहेको नेपाली होटलमा खाजा खान छिर्यौँ।
भन्ने आफूलाई देखाउने कहाँबाट हुन्छ?
रातिको 9 बजिसकेको थियो। हामी एकछिन उइजोङबु स्ट्रिट घुम्यौँ। मलाई चाहिँ यहाँ ठमेल जस्तै लाग्यो नेपालको।
नेपाल रेस्टुरेन्ट छिर्दा छौँ।
नेपाली रेस्टुरेन्ट गल्लाटा सब राइस।
त्यो चाहिँ हात धुने जस्तो ठाउँहरू नि।
बसेर गर्नु भलक भन न, यो त केटीको टोइलेट हो। के क्यासिनो हो क्या? इन्सिक्योर। यसको चाहिँ मेकअप चाहिँ सबसे युज गर्छ अरे कोरियनहरूले, यो छ नि।